दाइ, खास आज हामी यो बस पार्कको गेस्ट हाउसमा के को लागि चाहिँ आएका हौँ?
धन्यवाद प्रश्नको लागि। यहाँ चाहिँ हाम्रो वैदेशिक रोजगारमा जो व्यक्तिहरू उहाँहरू युवाहरू हुनुहुन्छ, मेरो पछाडि हाम्रो सँगै हुनुहुन्छ, उहाँलाई विदेश पठाउँछु भनेर केही व्यक्तिले, यहाँ 5जना देखिन्छ, 5जना व्यक्तिले विभिन्न प्रलोभन देखाएर युरोपियन कन्ट्रीमा पठाउँछु भनेर 10 देखि 12-13 लाखसम्म पैसा असुल गरेर उहाँहरू चाहिँ जो पैसा लिने व्यक्तिहरू फरार भएको र उहाँहरू बसेको यो एउटा गेस्ट हाउसमा छ। गेस्ट हाउसमा आएर चाहिँ उहाँहरूले हामीलाई फोन गर्नुभयो, वैदेशिक रोजगार उद्धार नेपालमा फोन गर्ने पश्चात हामीले चाहिँ उहाँहरूलाई रेस्क्यु गर्नको निमित्त र उहाँलाई के सहयोग गर्न सकिन्छ भनेर अहिले हामी यहाँ जम्मा भएका छौँ। हिजोदेखि हामी चाहिँ यसरी जम्मा हुँदा या पीडितहरूलाई न्याय कसरी दिलाउने, फेरि एउटा के छ भने यो 5जना व्यक्तिलाई चाहिँ यहाँ वारेन्ट पूर्जी जारी भइसकेको रहेछ। 2081 5/20 गते न्यायाधिकरणको आदेशमा 2081 6/16 गते वारेन्ट पूर्जी जारी भइसकेको छ वैदेशिक रोजगार विभागको तर्फबाट। र यी मान्छेहरू अहिले जुन 5जना व्यक्तिहरूलाई यहाँ वारेन्ट पूर्जी जारी भएको यहाँले देख्न सक्नुहुनेछ, यो वारेन्ट पूर्जी समेत भएको र यी व्यक्तिहरूलाई चाहिँ अहिलेसम्म पक्राउ हुन नसकेको, पक्राउ गर्न नसकेको र पक्राउ नभएका हुनाले उहाँहरू चाहिँ एकदमै पीडित, यो होटलमा बसेर पीडित भएर होटलको खानाको पैसा समेत तिर्न नसकेर हेर्नुहोस् न यहाँ 20,000 25,000 यहाँ पनि खानाको बिल आएछ। अब कसले तिर्ने, उहाँलाई त भयङ्कर गाह्रो भयो। पैसा खाएर 12-14 लाख लिएर पैसा लिएर चाहिँ एजेन्टहरू फरार भयो, जो कि 5जना व्यक्तिहरू चाहिँ यहाँ वारेन्ट पूर्जी जारी भइसकेको छ नेपाल सरकारको तर्फबाट। वैदेशिक उद्धार नेपालले गरिसकेपछि यो मान्छेलाई छिट्टो नै पक्राउ गरेर उहाँलाई यो दसैँको मुखमा यसरी पीडित भएर यत्रो उधारो भात खाएर बसेर त्यही पनि यहाँको गेस्ट हाउसका साथीहरूले चाहिँ धेरै सहयोग गरेर थोरै पैसा लिएर सहयोग गरिरहनु भएको अवस्थामा भेटिएको छ। र उहाँलाई न्याय पाउनको निमित्त नेपाल सरकारको सम्बन्धित निकायहरूलाई र पुलिस, विशेष गरेर पुलिस प्रशासनलाई यहाँ काठमाडौँ उपत्यका प्रहरी कार्यालय रानीपोखरी काठमाडौँलाई लेखेको छ भने जिल्ला प्रहरी कार्यालय पाँचथर, झापा, नवलपरासी, उदयपुर, इलाम यी विभिन्न 5जना व्यक्तिको विभिन्न ठेगाना भएको हुनाले उहाँलाई पक्राउ गर्नको लागि यहाँ चिठी लेखिसकेको छ। यसमा चाहिँ विशेष गरेर पुलिस प्रशासनलाई हामी यो भाइहरूलाई यो दसैँको मुखमा यसरी पीडित भएर घरबार विहीन भएर एउटा सुकुम्बासी जस्तो अवस्था अल्पत्र अवस्थामा भएको हुनाले उहाँहरूलाई चाहिँ हामीले जतिजना यहाँ 3-4 जना हुन्छ, यो चाहिँ हामी वैदेशिक रोजगार उद्धार नेपालले चाहिँ उहाँलाई हिजो नै हामीले घोषणा गरिसकेको हो, उहाँलाई चाहिँ खाना र बस्नको व्यवस्था हामी गर्छौँ भनेर आज पनि उहाँलाई लिन आएको। त्यति मात्रै नभएर उहाँहरूको चाहिँ खास न्याय कसरी पाउने त राज्यले दिनुपर्ने, पुलिस प्रशासनको हातमा छ। यस्ता किसिमको ठगेर घरबार विहीन बनाउने वैदेशिक रोजगारले यो एउटा जन्माएको समस्या र यो अपराध भएको हुनाले त्यस्ता अपराध गर्ने व्यक्तिहरूलाई, यी 5जना व्यक्तिहरूलाई अहिले मैले नाम लिन सकिनँ, छ वैदेशिक रोजगार विभागबाट लेखेको पत्रमा पक्राउ पूर्जीमा, त्यो हुनाले यी व्यक्तिहरूलाई जसरी भएन उहाँहरूको न्यायको लागि, उहाँहरूलाई बचाउनको निमित्त, उहाँहरूको जसरी हुन्छ उहाँहरूको जुन लिएको ऋणहरू असुल उपर गर्नको निमित्त उहाँहरूलाई नपक्रिकन, जो व्यक्तिले पैसा खायो त्यसलाई पक्राउ नगरिकन केही पनि हुँदैन। त्यस कारणले पुलिस प्रशासनलाई विशेष गरेर रानी पोखरीदेखि लिएर उहाँलाई पनि भेट्न जान्छौँ हामी, पुलिस प्रशासनलाई पनि भेटेर यो के हो, यो कसरी छिटो गर्ने, यसलाई पानीमुनि भए पनि यस्ता अपराध गर्ने, यसरी मान्छेको जीवनमाथि खेलवाड गर्ने मान्छेलाई चाहिँ तुरन्त पक्रेर जेल हाल्नु पर्यो अथवा कानुनी कठावारमा ल्याउनु पर्यो भन्ने हाम्रो माग हो।
कसको कति कति फसेछ पैसा सर?
तपाईँको कति रे?
मेरो 11,61,000।
11 लाख।
11,61,000 उहाँको, तपाईँको
उहाँको मेरो 8-9 लाख जति पुग्छ अब यता ब्याज स्याज गर्ने हो भने खाएको
9 लाख उहाँको, तपाईँको
मेरो त्यस्तै हुन्छ, 9.5 9।
9.5 9, अरू छैन यहाँ।
इन्डियासम्म बम्बईसम्म पुऱ्यायो, वहाँ गएर एक महिना बस्यो।
ए तपाईँले इन्डिया पनि पुऱ्यायो,
इन्डिया पुरा हामी दुईजनाले पुऱ्याएको नि इन्डिया।
अनि के भन्नु इन्डिया पुगेर कसरी फर्किनु भयो त?
इन्डिया पुरा अगस्त 5 को हाम्रो फ्लाइट थियो कि, त्यहाँबाट उसले चाहिँ 2 तारिक चाहिँ गोरखपुरबाट चाहिँ प्लेनमा गरिदिन्छु, तिम्रो चाहिँ बुटवल जसरी नै आओ भने। त्यहाँबाट हामी बुटवलसम्म पुग्दाखेरि बेलुका पुग्न लाउँदाखेरि 1 तारिकको बेलुका पुग्दाखेरि 2 तारिकको गोरखपुरबाट फ्लाइट थियो हाम्रो भनेर लाग्यो, टिकट त्यसरी भनेर लाग्यो। त्यहाँबाट वहाँ पछि त तिम्रो जसरी नै आओ, मसित अहिले पैसा हामीले टिकट काट्ने पैसा नि हामीले त 24,000 ल टिकट काट्ने पैसा नि हामीले ल त्यो गोरखपुरबाट बम्बईको 24,000 नि हामीले नान्दोले भन्यो। होइन मसित पैसा छैन, म्यारेज गर्दा यताउति गर्दा फेरि त्यहाँबाट हामीलाई फेरि ल अब टिकट भएन, तिम्रो जसरी नै आओ, जसरी नै आउन सक्छ नि आओ, नत्र नि अब के गर्छ त मैले गर्नु पऱ्यो भनेर अब हाम्रो त यत्रो यत्रो पैसा फसिएछ। त्यो पैसा फसिनेको कारणले अब यत्रो त फस्यो होइन, अब अलिकति पैसामा 7-8 हजार फेरि टिकट काटेर जान्न बम्बई नै भनेर फेरि टिकट काटेर त्यहाँबाट बम्बई गयो। 4 दिन लाग्यो बसमा जाँदा मात्रै।
अनि यो कसले भनेको तपाईँलाई बम्बई बोलाउने?
यो यहाँ समीर भन्नेले भनेको, समीर मगर।
समीरले, समीर मगरले भनेर तपाईँलाई इन्डियामा गाइड गर्ने मान्छे चाहिँ को? यो 5जना मध्येमा गाइड गर्ने को?
यहाँ त सुभाष
सुभाष लावती हो गाइड
सुभाष लाउती।
लावतीले हो सबै गरेको, सबै दुईजना
दुईजना मिलेर
मेन मान्छे सुभाष लाउती को मार्फत यो मान्छेहरूले जोड्यो।
सुभाष लावती नै हो। यो मान्छेहरू त्यो पैसा
यो सबै मान्छेको नाममा पैसा हालेको छ, त्यही भएर वारेन्ट पुर्जी जारी हो। नेपाल सरकारबाट वारेन्ट पुर्जी जारी, जसको नाममा पैसा गएको छ उसलाई वारेन्ट पुर्जी जारी हुन्छ। तर यहाँको नायके भनेको सुभाष लाउती, श्रीमान श्रीमती हो
सुभाष लावती श्रीमती
दुइटै
दुवैजना।
श्रीमती दुईजनाले हो। श्रीमतीले पनि भनेको अगस्तको 5 तारिक चाहिँ, अगस्तको 5मा चाहिँ हजुरहरूको फ्लाइट गराउँछ अरे भनेर श्रीमतीले नि मलाई भनेको थियो क्या।
डिल गर्ने त्यसको श्रीमती पनि हो। यसमा मान्छेहरू उहाँबाट डिल गर्ने
त्यो लावतीको
कति महिना बस्नु पऱ्यो तपाईँ त्यहाँ?
बस्थ्यो हामी कति एक महिना जति बस्थ्यो।
एक महिना जति बस्यो,
अनि खर्च खाना बस्नको व्यवस्था कसले गरे? किन तपाईँले आफैले गर्नुभयो?
अलिअलि पैसा लगाएको थियो, अलिअलि पैसा लगाएको थियो, गऱ्यो।
हामीले अलिअलि बस्यो त्यही
अनि नपुगेको पैसा चाहिँ होटलमा तिर्न नसकेर दिनमा 1500 तिर्नु पर्थ्यो। अनि खाना गर्दा त्यति बेला पैसा जान्थ्यो। त्यो पैसा मोबाइल चाहिँ हामीले बिदेश जाउँला भनेर त्यही 30-35 हजार मोबाइल किनेको थियो, त्यो पनि मोबाइल त्यही कब्जा गरेर आएको थियो होटलले।
ए मोबाइल, ए होटलले मोबाइल समेत लिइदियो खानाको पैसामा।
त्यो पछि हामीले लास्टमा अन्तिम उपाय भएपछि हामी परोठे खाएर एक छाक परोठे खाएर बस्यो। त्यो भएपछि अनि नभए हो त यहाँ बसेर काम छैन भनेर उनीहरू कन्ट्याक्ट बिल हुन लाग्यो होइन, भोलि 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 भन्छ होइन, त्यस्तो गऱ्यो। त्यो भएपछि हुन्न भनेर साथीभाइहरू चिने एक दुईवटा होइन हिँड्दाखेरि, अनि उनीहरूले गाडी भाडा हालिदियो। अनि त्यहाँबाट नेपाल आयो
मोबाइल समेत बन्धक राखेर मोबाइल समेत खानाको लागि पैसा दिएर तपाईँहरू फर्किन सफल भयो नेपाल आउनलाई। अनि तपाईँ सबैले चाहिँ लाउतीको नाममा पैसा हालेको,
लावतीको नाममा
लावतीको नाममा। अनि
ब्याङ्किङ कारोबार गरेको,
ब्याङ्किङ
उता इन्डियाको लागि चाहिँ त्यो समीर मगरले अरू अरूको खाताहरू दिन्थ्यो, त्यो जोसेफ राई अब के के भन्ने नाम त्यही थियो, त्यही तिनीहरू
यी सबै नाम छ यहाँ। जोसेफ राई, सिर्जना राई, जोसेफ राई भन्ने व्यक्तिहरू र सुभाष लाउती त त्यसै नाइके भइहाल्यो।
नाइके त सुभाष लावती नै हो। उसले गर्दाखेरि सबै हामीलाई चाहिँ दुईजना मिलेर हाम्रो चाहिँ
दुईजना हो, समीर मगर र सुभाष लावती सबभन्दा।
अनि मोहन राज भार भनेको चाहिँ के नि 25 वर्षको।
सबै बिलहरू त्यसकै नाममा, त्यसको सबै यो सुभाष लावती,
ए तपाईँले पैसा हालेको यो छ,
यो मैले 2 लाख रुपियाँ हामीले दिएको।
सबै सुभाष लावतीको नाममा
ए सुभाष लाउतीको नाममा हालेको बिलहरू, यो तपाईँले हालेको पैसाहरू।
बिलहरू।
अब तपाईँहरूले के भन्नुहुन्छ त नेपाल सरकारले के भने त? अब त नेपाल सरकारले वारेन्ट पूर्ति जारी भइसकेको अवस्थामा यो मान्छेलाई पक्राउ गरेर तपाईँले न्याय पाउनुपर्ने, अनि कतिको सक्रियता देखिन्छ नेपाल प्रहरीको?
यसमा खासै म अहिले विश्वास पनि गर्दिनँ कसरी कि अब अहिले तत्काल चाहिँ अब त्यसरी अब हतपत्तै यो पूजा यत्रो वैदेशिकले काटेर वैदेशिकबाट अनुमति दिएर त्यहाँ प्रहरीले पक्राउ गर्न अनुमति समेत पक्राउ पुर्जीलाई त दिनलाई त पक्राउ गर्नलाई पो पक्राउ पुर्जी काटेको, नत्र त हामी पनि पक्राउ गर्न सक्थ्यौँ नि त देखेपछि। अब त्यसरी खोजेर अब त्यत्रो ऊ छ प्रमाणहरू दिएको छ, त्यसलाई चाहिँ अब जति सक्दो छिटो पानी मुनि होस् त्यहाँ देश विदेश जहाँसुकै होस्, त्यसलाई चाहिँ अब जति सक्दो चाँडो यस्तो दसैँ तिहारको बेलामा चाहिँ जति सक्दो चाँडो चाहिँ गर्नु पऱ्यो। त्यो चाहिँ पक्राउ गरेर चाहिँ हामीहरूलाई चाहिँ न्याय दिनु पऱ्यो त्यो मान्छे।
तपाईँ घर जानु भएको छ छैन?
बसेन कमल सिंह ठकुरी
तपाईँको नाम के हो? हजुर, कमल सिंह ठकुरी। ए तपाईँ चाहिँ अब घरमा बिदा भएर आउनुभयो, इन्डिया जानुभयो, एक महिनापछि फर्किनुभयो।
बिदा भएर हिँडेको। अनि
अब घरमा के गर्नुहुन्छ अहिले? अब दसैँ त आयो, महान चाड नेपालीहरूको, अब के गर्नुहुन्छ?
कसरी जाने नजाने,
के गर्नुहुन्छ त अनि दसैँमा त्यतिकै बसिरहने? खाना कसले दिन्छ? यत्रो बिल कसले तिर्छ त? अब बिल पनि छ त टन्नै, अब यो बिल त तिर्नु पऱ्यो। तपाईँहरू त नराम्रो दलले फसियो त। अनि नेपाल सरकारलाई के भन्नुहुन्छ तपाईँले?
हामीलाई जति चाँडो हुन्छ न्याय पाए यो मान्छेहरूलाई खोजिदिनु होला, त्यही भन्नु, के गर्ने न्याय पाउनु
र पैसा फिर्ता पाउन पाए तपाईँको पैसा चाहिँ आफ्नै पैसा कि ब्याजको पैसा?
हाम्रो ब्याजको पैसा सबै कोसिस ब्याज सबै।
पैसा सबै ऋण गरेर घर बन्दाकी राखेर दियो
पैसा हाले चाहिँ सबै प्रमाण छ त्यहाँ तपाईँहरूको, सबै यति पैसा हाले यसलाई हाले सबै छ।
सबै।
मेरो चाहिँ अहिले
त्यो प्रमाण नभए त वारेन्ट पूर्ति जारी नै हुँदैन है।
जारी हुँदैन।
सबै कुरो पेस गरेपछि
मेरो अहिले यो चाहिँ वारेन्ट पुरी जारी गर्दाखेरि मेरो अहिले 12 लाख थियो नि त्यो पैसाको स्लिपहरू सबै वैदेशिक रोजगारले राखिदिएको छ।
कुन देश जाने भनेर तपाईँहरू?
वैदेशिक रोजगारले राख्छ, तपाईँको किन ओरिजिनल त्यहाँ राख्छ, भोलि तपाईँको यो न्यायाधिकरणमा पठाउनुपर्छ। यो न्यायाधिकरणबाटको आदेश भएको छ नि तपाईँहरूको 81/5/20 गते यो आदेश भएर अनि बल्ल वैदेशिक रोजगार विभागले 16 गते, हाल 16 गते 6/16 गते चाहिँ वारेन्ट पूर्ति जारी गरेर यहाँ पत्र तपाईँलाई दिइसकेको र प्रहरीले पक्राउ गरिलियो भनेर त्यहाँबाट आदेश भयो अथवा पत्रचार भएको छ। यो चाहिँ सबै कुरा के भने पुलिस प्रशासनको कुरा रह्यो। यस्तो व्यक्तिहरूलाई छिटो समातेर, छिटोभन्दा छिटो समातेर चाहिँ कारवाही गरिदियो भने उहाँले न्याय पाउनुभयो। उहाँहरू मात्रै होइन, उहाँ त जम्मा कतिजना 24जना सबै घर जानु भएको छ।
24 जना।
केही साथीहरू घर जानु भएको छ, केही साथीहरू जानु भएको छैन। उहाँहरू चाहिँ घरै जान नसक्ने, इन्डिया पुगेर सबै भएर अब उहाँहरू घर जाने अवस्था छैन। अब उहाँहरूको विकल्प के हुन सक्छ?
अनौठो छ, कसले जवाब दिने? विकल्प कसले? राज्यले दिनुपर्छ अथवा यो ठग्ने मान्छेले दिनुपर्ने हो। अब ठग्ने मान्छे त पैसा कुम्लो पारेर 2 करोड जति पैसा कुम्लो पारेर हिँडिहाल्यो। यसलाई चाहिँ पानी मुनि भए तापनि नेपाल सरकारबाट यसलाई चाहिँ खोजीनिजी गर्यो भने निश्चित रूपमा उहाँले न्याय पाउँछ।
उहाँहरूले न्याय पाउनु जस्तो देखिन्छ, पैसा उहाँहरूको उठ्ला त।
होइन, न्याय होइन, नेपाल सरकारले चाह्यो भने न्याय पाउने। यो मान्छे जुनसुकै कुनामा, विश्वको कुनै पनि कुनामा भए तापनि यो मान्छेलाई नेपाल सरकारले चाह्यो भने ल्याउन सकिन्छ।
इन्डियामा गएर लुकेर बसेर छ कसरी पत्ता लाग्छ सर?
इन्डियामा लुकेर भयो भने खोज्दा अधिकार त नेपालीको छ नि त, त्यहाँ त कति दिन लुकेर भन्ने, पृथ्वीको गोलो छ नि त, पृथ्वीको गोलो छ, एक दिन त एक दिन त भेटिहाल्छ नि यो मान्छेहरू।
नेपालको पुलिस पनि सुन्नु न, नेपालको पुलिस पनि देउता त होइन होला, ठ्याक्कै कहाँ छ भन्ने थाहा पाउने।
त्यो त थाहा पाइँदैन। मानव कोही नै पनि देउता हुँदैन। चाह्यो भने त्यो सिप कला ट्रेनिङ चाहिँ छ नेपाल प्रहरीलाई। विश्वको सबैभन्दा अनुसन्धानमा हाम्रो अब्बल छ क्या हाम्रो नेपालको पुलिस, चाहेको अवस्थामा। यो शब्दलाई अन्यथा नगर्नु।
उहाँहरू कुन देश जाने भनेर यो पैसा कारोबार गर्नुभयो, कुन देश?
म्यासेडोनिया।
हजुर,
मेसोडोनिया
म्यासेडोनिया र सर्बिया
दुईटा देशमा
तपाईँहरूलाई यत्रो यत्रो लाखौँ लाखौँ बिटो बुझाउँदाखेरि माया लागेन? ओहो बिचमा फसिएला कि हामी जानु नपाउला कि भन्ने तपाईँहरूलाई त्यस्तो लागेन?
हामीहरूलाई भिसा लिन देखायो।
अलिकति ध्यान दिनु पर्थेन तपाईँहरूले?
त्यतिखेर चाहिँ के भयो भनेपछि त्यसले चाहिँ भिसा देखायो होइन। अब उहाँहरूलाई चाहिँ टिकट समेत देखाइसक्यो।
त्यो नक्कली थियो कि सक्कली थियो विचार गर्नु भएन भिसा?
अब मलाई चाहिँ भिसासम्म मात्रै देखाएको थियो, टिकट चाहिँ कन्फर्म गर्ने तयारीमा छु भन्दै थियो। अब त्यो चाहिँ मलाई पनि इन्डिया त बोलाउँछ, इन्डिया आऊ ब्रदर भन्ने मसँग चिटच्याट कुराकानीहरू नै छ अहिले, त्योसँग कुराकानी गरेको वाट्सएपहरू
मान्छेको फोटोहरू यताउति सबै छ है मान्छे?
सबै छ, सबै छ, सबै छ।
यो ठाउँको मान्छे भन्ने तपाईँहरूले घर यताउति चिने?
3 पुस्ते छ, यहाँ 3 पुस्ते छ,
ए
सबै
3 पुस्ते छ, 3 पुस्ते उठेको त्यसले थाहा पाउनु।
ए त्यसले थाहा पाउनु भयो।
त्यसरी थाहा पाउनुहुन्छ,
उहाँको जाहेरीमा 3 पुस्ते लेखेर उहाँले जाहेरी दिइसकेपछि वारेन्ट पछि जारी भयो।
जारी भयो।
3 पुस्ते नभइकन वारेन्ट पछि जारी भयो।
तपाईँहरू त फसिसक्यो, समस्या निम्तिसक्यो है। भोलिको दिनमा न्याय पाउने अब सरकारको तवरबाट के हुन्छ कसो हुन्छ। अब आइन्दा भनौँ अथवा विदेश जाने नेपालीहरू नफस्नको लागि चाहिँ के गर्न सकिएला, तपाईँहरू के ज्ञान दिनुहुन्छ त?
त्यसमा चाहिँ अब के गर्नु पर्यो भनेपछि फर्स्ट नम्बरमा चाहिँ एजेन्सीहरूको भरमा नपर्ने।
ए एजेन्सी।
एजेन्सीहरू, यो चाहिँ एजेन्सी नै भनौँ, एकजना मान्छे बनाउने, मेन पावरमा लग्ने, यस्तो मान्छेहरूको पछि चाहिँ कदापि नलाग्नु होला।
ए
सेकेन्ड नम्बरमा चाहिँ मेन पावरको डाइरेक्टरसँग चाहिँ मेन पावर दर्ता छ कि छैन, फर्स्ट नम्बरमा मेन पावरको डाइरेक्टरसँग चाहिँ कुरा राख्ने, कुरा राखेर चाहिँ त्यसको दर्ता नम्बर हेर्ने, त्यसको कम्पनीहरू दर्ता छ कि छैन, त्यो चाहिँ वैदेशिक रोजगार सम्बन्धी ऐन कस्तो कानुनहरू छ त्यहाँ बोर्ड लागेको छ कि छैन त्यो चेक गर्ने, अनि बाहिरहरू कम्पनीको नामको चाहिँ बोर्डहरू राखेको छ कि छैन त्यो बोर्ड पनि चेक गर्ने। यदापि त्यो बोर्डहरू छैन, केही नामहरू बताउन चाहन्न, आफ्नो फोन नम्बर इमेल जिमेल केही दिन कन्ट्याक्टहरू दिन खोज्दैन भनेपछि त्यो कन्ट्याक्टलाई चाहिँ त्यसलाई चाहिँ पहिले नै सुरुमा नै कारबाही होस् कि त्यस्तो मान्छेलाई, त्यस्तो कम्पनी मेन पावर कम्पनीहरूलाई पहिले नै सुरुमा नै कारबाही होस्। त्यो त्यहाँबाट चाहिँ बच्नको लागि चाहिँ सबै नेपाली दाजुभाइ दिदीबहिनीहरूले चाहिँ त्यस्तो चाहिँ त्यसलाई चाहिँ जति सक्दो त्यस्तो मान्छेहरूबाट चाहिँ कदापि टाढा रहनु।
पैसा दिँदा पनि बच्ने गरी प्रमाण पाउने गरी हाल्न पर्यो होइन?
पैसा रिटर्न दिँदाखेरि नि पाउने गरेर हाल्नु पऱ्यो, दिँदाखेरि नि अब पाउने गरेर आफूलाई त्यसपछि अब अहिले हामीहरू त फसिसक्यौँ, फसिसकेपछि पाउने आश त विवरणमा खुलाउनु पऱ्यो नि त। अब त्यति बेला चाहिँ पैसा पायो भन्ने बित्तिकै केमा हाम्रो काम हुन्छ भन्ने बित्तिकैमा भाष्य दिने होइन, त्यहाँ गएर त्यसले उडान गराएर उता पनि के कस्तो हुने हो त्यो समस्या पनि हेर्नु पऱ्यो। उता पनि कम्पनीमा पुगाउँछ कि पुगाउँदैन, जब कम्पनीमा पुगाएर एक महिनाको स्यालेरी काट्छ तब पो हामीले यो पैसाको लागि यो कामको लागि पैसा खर्च गरेर रहेछौँ, हामी पुग्यो काममा लाग्यो, पैसा थाप्यो सब सक्यो भनेर त्यसपछि पो मन ढुक्क भइन्छ। अब त्यसरी आधी बाटोमा नि अहिले हामीहरू यसरी खतासुल्ल परेर बिचल्लीमा परेका छौँ। अब यसरी हामीले पैसा दिएको के काम भयो, हाम्रो आमा बुवाले त हामीहरूलाई पैसा दिएको के काम भयो, त्यो मान्छेले हामीहरूको पैसा पसाएको के काम भयो, कति दिन पसाएर बस्ला, कति दिन लुकेर बस्ला, कहाँ गएर बस्ला, एक न एक दिन त त्यो पृथ्वी गोलो छ नि त। यत्रो मान्छेहरू यत्रो दर्शकहरू हेर्नुहुन्छ, काहीँ कसैले त देखेको हुन्छ नि त त्यसलाई त। त्यसले पानी मुनि गयो भने माछा त देखिन्छ, माछा त एकचोटि माछा माथि आउँछ भने त्यो मान्छे त एकचोटि देखिन्छ देखिन्छ, तपाईँ मरेको छ भने नि मरेको खबर आउँछ, त्यस्तो अवस्था
अनि एउटा कुरो भाइलाई, यो सुहास लाउतीले कुन मेन पावर देखाएको थियो? मेरो मेन पावर फलाना हो भनेर देखाउने मेन पावरको कुरो हिजो गर्नुभएको थियो।
हो। त्यो मेन घर चाहिँ हिमराज ओभरसियर हो। त्यहाँ चाहिँ सुमन के अरे धनकुमार तामाङ भन्ने चाहिँ म्यानेजर हुनुहुन्थ्यो। त्यो मान्छेले चाहिँ के गर्यो भनेपछि त्यो मान्छेले चाहिँ हामीहरूलाई चाहिँ दुई तिनजनाले चाहिँ पीडितहरूले त्यो मान्छेलाई चाहिँ कुरा गर्न खोज्यौँ। कुरा गर्न खोजेर चाहिँ हामीहरूले भन्यौँ तपाईँहरूको गल्ती छैन, ल ठिक छ मान्छौँ हामीहरू, तपाईँले चाहिँ गल्ती छैन, तपाईँ चाहिँ त्योसँग सामेल हुनु भएको छैन, तपाईँ चाहिँ कुरा कति दिनसम्म भएको छ, के कस्तो भएको छ, त्यो मेसेन्जर च्याटहरू र त्यो वाट्सएप कुराकानीहरू देखाऊ भनेर भनेको।
तपाईँले पैसा तपाईँले दिइसकेपछि त्यो मेन पावरले भन्यो कि पहिले भन्यो?
त्योभन्दा त्योभन्दा अगाडि पनि कुरा राखेको मैले त्यो मेन पावरसँग फोन
मेरो तपाईँको मेम्बर कुन हो, कहाँ हो भन्दाखेरि उहाँले चाहिँ त्यो देखाएको हो।
हो।
त्यो कसले देखाएको? लाउतीले, सुभाष लाउतीले।
लावतीले देखाएको, सुभाष लावतीले देखाएको, यहाँ च्याट नै छ मसँग सबै कुराकानीहरू।
ठिक छ, ठिक छ। अनि सुभाष लाउती अहिले बिहान मलाई त्यहाँको मेम्बर धनबहादुर के अरे धनकुमार तामाङजीले मलाई कल गर्नुभएको थियो।
धनकुमार तामाङ।
कल गरेर म चिन्दिनँ पनि चिन्दिनँ, उहाँलाई थाहा पनि छैन, उहाँहरू को हो मलाई त्यो पनि थाहा छैन, कति पैसा दियो, के दियो, कसको नाममा दियो थाहा छैन भन्ने त भइहाल्यो।
हजुर,
उहाँको नाममा पैसा गएको छैन, मेन पावरको कम्पनीको नाममा पैसा गएको छैन। अनि तपाईँहरूले पैसा दिनुभन्दा अगाडि मेन पावरको उहाँलाई धनबहादुरलाई भेट्नु पर्थ्यो नि, किन नजानु भएको?
त्यो चाहिँ भेट्यो के गर्यो भनेपछि त्यहाँनिर चाहिँ मैले फोन गरेँ, धनबहादुर कुमारलाई चाहिँ फोन गरेँ, सिममा फोन गरेँ, त्यहाँ कार्डमा नम्बर थियो, सिममा फोन गरेँ, सर तपाईँको मेन पावर कम्पनीमा चाहिँ यस्तो यस्तो डिमान्ड आएको छ, एकजनाले चाहिँ कल गर्नुभएको छ, यस्तो डिमान्ड छ कि छैन, के हो यो मान्छे चाहिँ अलिक पैसा भिजा लगाउने भनेर भनिरहेको छ, कम्पनी डिमान्ड छ कि छैन, वायर हाउस फ्याक्ट्रीको डिमान्ड छ कि छैन भनेर सोद्धाखेरि डिमान्ड छ हो छ, कम्पनी त्यो कम्पनीको डिमान्ड छ,
छ भनेर भन्नुभयो धनबहादुरले।
धनबहादुर कुमारले डिमान्ड छ, काम हुन्छ, सेयर हुन्छ काम, आउनुहोस् काम गरौँ।
तर त्यसो भन्दा तपाईँ पुग्नुभयो कि भएन?
त्यसो भन्दाखेरि चाहिँ अनि त्यो एजेन्सी त्यो जो सुभाष लावती छ नि यो त्यो लावतीले चाहिँ मेन पावरमा नजाऊ, मैले काम गर्ने यसै मेन पावरबाट हो, उडान गराउने यसै मेन पावरबाट हो, श्रम गर्ने यसै मेन पावरबाट हो, त्यो धनकुमार तामाङसँग गऱ्यो भने म जस्तै एजेन्सी काम गर्ने हो, त्यसले चाहिँ बढी बढी रकम भन्छ, तपाईँले योभन्दा नि बढी रकम भन्छ, तपाईँहरू चाहिँ त्योसँग नजानुहोस्, मैसँग कन्ट्याक्ट गर्नु।
ए लाउतीले भनेको। ए
अन्तिममा त्यही मेन पावरमा लगेर जानु
तपाईँलाई यो धनबहादुर के अरे धनबहादुर के अरे धनकुमार तामाङले तपाईँलाई यसलाई पैसा दिनु, यो मेरो स्टाफ हो, यो लाउती सुभाष लाउती चाहिँ मेरो मान्छे हो भनेर भन्यो कि भनेन?
तामाङ भनेन। त्यहाँ मैले के प्रुफ गरेँ भनेपछि त्यसलाई चाहिँ डिमान्ड छ कि छैन, यो काम गर्छ कि गर्दैन भनेर सोद्धाखेरि हो छ डिमान्ड छ,
डिमान्ड चाहिँ छ भन्यो। तपाईँहरू डाइरेक्ट आउनुहोस्, कुनै एजेन्ट मार्फत नआउनुहोस् भनेन उहाँले।
त्यस्तो भनेन, डिमान्ड छ, किनकि हाम्रो पासपोर्ट यो लावतीसँग गइसकेको थियो नि त, यो पासपोर्ट गइसक्दाखेरि अब
तपाईँले यो पासपोर्ट लाउतीजीले तपाईँले त्यो धनबहादुरलाई दियो भन्ने के प्रमाण छ तपाईँसँग?
त्यो प्रमाण चाहिँ त्योसँग चाहिँ
छैन, कुरा मात्रै भयो।
कुरा मात्रै भयो, कुरामा चाहिँ हामी चाहिँ सबै त्यसै मेन पावरदेखि गर्ने हो भन्ने बित्तिकै हामी विश्वासमा पऱ्यौँ के।
त्यसो भए यो धनबहादुर तामाङलाई त तपाईँले कुनै दाबी गर्ने ठाउँ त देखिएन।
धनकुमार कसरी दाबी गर्ने ठाउँ छ भनेपछि त्यो चाहिँ यो एक नम्बरमा चाहिँ त्यसको अफिसमा चाहिँ दुईचोटि गएर चाहिँ कुराकानी गरेर सरसल्लाह गरेर मान्छे ल्याउने कुरा गरेर हामीहरू अगाडि बढेका हौँ।
कसले धनबहादुरलाई भेट्नुभयो तपाईँले पैसा दिनुभन्दा अगाडि कि पछाडि?
धनबहादुर कुमारलाई भेट्यौँ, पछाडि भेटेको। अनि त्यो सुभाष लावती र धनबहादुर उसको कुमारको के कुरा भएछ भनेपछि तिनीहरू चाहिँ सुभाष लावती चाहिँ धनकुमारलाई मान्छे दिने, ऊ चाहिँ मेन पावरमा म्यानेजर भनेर बसेको मान्छे त्यो धनकुमार तामाङ भन्ने। अनि त्यो चाहिँ दुईचोटि तिनीहरू त्यहाँ अफिसमा पुगेर चाहिँ एजेन्सीको दुइटै मिलोमतो भएर अगाडि बढ
त्यो सुन्नु न, लाउती र सुभाष लाउती र धनबहादुर लामा चाहिँ सँगै बसेर तपाईँ भेटाएको हो?
भेटाएन।
होइन।
त्यसरी भेटाउने भनेको मैले चाहिँ त्यो लावतीसँग कुरा गरेको हो। त्यसरी त त्यसले बढी भनिहाल्छ, लास्टमा भिजा ओके गरौँ, टिकट ओके गरौँ, सरम ओके गरौँ, त्यहीँबाट सरम उठाउने
मैले सस्तोमा पठाउँछु, उहाँले चाहिँ महँगो गर्छ भन्यो मेन पावरको मान्छेलाई, अनि तपाईँले पत्याइदिनु भयो।
त्यही दरमा महँगो गर्नुहुन्छ। म हामीले चाहिँ त्यहीमा पत्याइदियौँ, कार्ड देखायो। अनि कार्ड देखाउँदाखेरि मेन पावरमा पनि फोन गऱ्यौँ, डिमान्ड छ कि छैन भनेर सोध्यौँ, अनि डिमान्ड छ भन्नुभयो। अनि ए हो रहेछ भन्ने बुझियो। त्यस्तै
अब यो समस्यामा इन्द्र सर होइन, तपाईँ के गर्न सकिन्छ?
अब हजुर,
रेस्क्यु नेपालले के गर्छ, कसो गर्ला? तपाईँ रेस्क्यु नेपालको अध्यक्ष हुनुहुन्छ।
रेस्क्यु नेपाल होइन, रेस्क्यु नेपालले गर्न सक्ने भन्ने कुरा कानुनले गर्ने हो। कानुनले जे अधिकार दिन्छ या वारेन्ट पुँजी जारी भइसकेपछि
होइन, अब पीडितहरू त तपाईँ भाटा आउनु भएको छ नि त, पीडितहरू त तपाईँहरू भाटामा आउनु भएको छ।
पीडितहरूलाई त अब यसरी बिचल्लीमा बसेको छ भने खानाको व्यवस्था हामीले गर्छौँ। हाम्रो अफिसमा पनि बस्ने ठाउँ छ, हामी त अफिसमा लगेर उहाँलाई संरक्षण दिन सक्छौँ।
ए
हामी वैदेशिक रोधक उद्धार नेपालले कति दिन बस्ने हो, न्याय त कहिले पाउँछ।
हजुर,
अब मेन कुरा छ, तपाईँहरू सम्पूर्ण हामी सबै मिलेर सबै सामाजिक सङ्घ संस्था सबै अब भनौँ न तपाईँहरू जो पत्रकार मित्रहरू सबै हामी सबै मिलेर होइन यो मान्छेलाई छिटो पक्राउ गर्नु पर्यो भनेर चाहिँ पुलिस प्रशासनलाई हामीले दबाब दिनुपर्ने जरुरी देखिन्छ।
पैसा त तपाईँहरूले ऋणमा हाल्नुभयो कि आफ्नै पैसा हाल्नुभयो कि घर परिवारबाट निकाल्नुभयो कि के भयो?
मैले हिजो पनि यस विषयमा कुरा राखिसकेको छु, अझ पनि भन्न चाहन्छु कि त्यो पैसा चाहिँ मैले कति मिटर ब्याजमा लिएको हो, कति जमिनहरू धितो राखेर ल्याएको हो, कति घर जग्गाहरू लोनमा राखेर ल्याएको पैसा हो, त्यो त्यसरी जुटाएको पैसा। त्यसलाई त्यो अब हुन्छ नि त, अब मिटर ब्याजमा पैसा दिनुको मुख्य कारण नै त्यहीँनिर अब त्यसले 4 दिनमा उडान गराउँछु, इमर्जेन्सी पैसा भयो भने उठाऊ, एकदम इमर्जेन्सी काम, भिजा आइसक्यो, भिजा पनि देखायो, टिकट गर्न अब टाइम लाग्ने, ब्रदर तिमीहरू पैसा मात्रै म्यानेज गरेर पैसाको काम हो सक्थ्यो। अब भिसा आइसकेपछि भन्यो, अनि त्यसरी इमर्जेन्सीमा पैसा निकाल्दाखेरि अब उतिखेर त हामीलाई कसले दिने भयो सस्तो ब्याजमा। अब त्यहाँनिर चाहिँ हामीले चाहिँ मिटर ब्याज र घर जग्गाहरू जमिनहरू धितो राखेर लोन बनाएर त्यो पैसा म्यानेज गरेर।
युरोप जाने लोभमा तपाईँहरूले बिटो बुझाउनु भयो 10-12 लाख, अब ऋणमा मिटर ब्याजमा पैसा ल्याएमा अब त मर्नु बनाएको थियो, के गर्नुहुन्छ?
हजुर,
के छ अब, के छ टार्गेट, के छ सोच तपाईँहरूको?
टार्गेट के छ भनेपछि अब त्यसलाई चाहिँ अब सक्दो सहयोग चाहिँ अब मिडियाकर्मीहरू अनि यता हुनुहुन्छ, अब यो कानुनी प्रक्रियाका सरहरू हुनुहुन्छ, त्यो प्रक्रियामा चाहिँ गइसक्नु भएको छ, उहाँहरूले पनि साथ सपोर्ट दिनु पऱ्यो, मिडियाकर्मीहरूले पनि साथ सपोर्ट दिनु पऱ्यो। त्यसपछि अर्को कुरा के छ भनेपछि त्यो चाहिँ अब गाउँघरतिर त्यत्रो राजनीतिक दलहरूले छुट्याएको त्यो छिनोफिनो त त्यो काम गर्नको लागि चाहिँ छुट्याएको रकमहरूबाट चुस्नेहरूलाई त छोड्दैन भनेपछि त्यत्रो प्रुफ छ, यत्रो प्रमाणहरू छ, त्यो बोकेर हिँडिरहेको छौँ, त्यो प्रुफ छ, न्याय पाउने ठाउँमा छौँ हामी अहिले। यस्तो ठाउँमा न्याय पाएन भने हामीले कहाँ न्याय पाउने, कुन ठाउँमा गएर न्याय पाउनु? त्यो चाहिँ अब त्यसलाई चाहिँ जति सक्दो कानुनले पनि यो पत्र काटे जस्तो चाहिँ गरिदिनु पऱ्यो। अब त्यो चाहिँ जुनसुकै ठाउँमा भए पनि त्यसलाई चाहिँ छिटोसम्म छिटो झिकाउनु पऱ्यो। म चाहिँ अब भने म लागि पर्ने छु त्यसको चाहिँ, म त्यसको 3 पुस्तेसम्म लागि पर्ने छु। म त्यसको छोरो चाहिँ कहाँ पढ्छ, के पढ्छ, कति बेला हुर्किन्छ, कति बेला कमाउँछ, त्यो समेत हेरिरहेको छु। म त्यो समेत टार्गेटमा राखिरहेको छु। त्यसको छोरो भर्खर 6 महिनाको छ, 7 महिनाको छ, त्यो समेत हेरेर म त्यसको बाउ सुभाष राउतले तिरेन भने त्यसको छोराबाट तिर्ने हो। म त्यो पैसा चाहिँ त्यसको छोराबाट असुल गर्ने हो। यहाँ 3 पुस्ते विवरणमा राखेको छ नि त त्यसको छोराको, त्यसको मुनिका सबै त्यसको वाइफ श्रीमतीहरू छ।
त्यति रिस उठेको छ तपाईँलाई?
त्यति रिस उठेको छ।
के छ त्यो बच्चाबाट उठाउन मिल्ने माहौल हुन्छ इन्द्र दाइ? यो त अलि नमिल्दो कुरा भएन त, 6 महिनाको बच्चाबाट।
उहाँ यस्तो भयो, उहाँ सुन्नुहोस् भाइ, प्रमाण छ तर आवेशमा बोल्नुभयो,
प्रमाण छ नि त उसको बाउले खाएको त।
हो हो।
कानुनी कुरामा बोल्नुपर्छ बाबु, आवेशमा बोल्नु हुँदैन। यो मिडियामा हामी बोलिरहेको हुँदाखेरि सत्य तथ्य र कानुनलाई पनि आधारित कानुन हातमा नलिकन बोल्नुपर्ने हुन्छ। कानुन हातमा लिएर कसैले त्यस्तो किसिमको कानुन विपरीत काम गर्छ भने हाम्रो त भन्नु केही पनि छैन। नभए उहाँको छोरा सानो बच्चा छ, सानो बच्चालाई के हो, उसैको बाउलाई सुभाष लाहोटीसँगै लिनुपर्छ हामीले।
पहिला
अरू सुभाष लाहोटी र सुभाष लाहोटीको श्रीमती पनि त्यहाँ दोषी देखिन्छ उहाँको भनाइअनुसार। उहाँसँग असुल गर्ने हो, राज्यले असुल गर्दा तपाईँलाई सहयोग गर्छ। हामी वैदेशिक रोजगार उद्धार नेपालको तर्फबाट पनि तपाईँलाई हामी सहयोग गर्नेछौँ। तपाईँहरूको अप्ठ्यारो, तपाईँको यो अलपत्र, तपाईँहरूको यो विभिन्न जिज्ञासाहरू भएर त तपाईँहरूलाई हामी वैदेशिक रोजगारले खानाको व्यवस्था चाहिँ गर्छौँ। हाम्रो कोठामा हाम्रो रेस्क्युमा लगेर राखिदिन्छौँ, तपाईँहरू पकाउने खाने, तबसम्म चाहिँ न्याय पाउँदैन, बस्न र खानाको व्यवस्था गर्छौँ भनेर जिम्मा लिएको छौँ हामीले।
खाने अब सानोतिनो जब गर्ने, जब खोज्ने, रोजगारमा लाग्ने हो भने अब हरेस गाएर रिस बोकेर यति बेला हुन्छ तपाईँहरूलाई त्यो मान्छे भेट्न पाए मारुँगा जस्तो रिस उठ्यो होला होइन?
सानोतिनो उहाँ जब पनि गर्ने,
एक दिन न एक दिन तपाईँहरूले न्याय पाउनु हुनेछ होला, के हुन्छ आगामी दिनमा हामी तपाईँहरूको।
अनि के छ यहाँको बिल आज तिर्ने कुरा भयो हजुरको, के भयो दाइ यो बिल चाहिँ यहाँको होटलको बिल हजुरहरूले तिरेर लाँदै हुनुहुन्छ के छ?
हजुर तिरेर होइन, उहाँसँग अहिले हामी समन्वयन गर्छौँ। 4400 भएको भन्ने कुरो सुन्ने आएको छ यहाँ। 4400मा अब अहिले त्यहाँ हामी भाइसँग, यहाँको ओनर भाइसँग कुरा गर्छौँ।
ए
तपाईँले यति सहयोग गर्नुहोस्, हामी यति सहयोग गरौँ भनेर एउटा कम्प्रोमाइज गर्न जरुरी छ। तपाईँ हामी सबैले सहयोग गरौँ न, अलिअलि पैसा सहयोग गऱ्यो भने 4000 4400 भनेको ठुलो पैसा पनि होइन। मैले त्यही यहाँलाई पनि आह्वान गर्छु यो भाइहरूले।
तर अनि यो नि उहाँहरू लगभग 30-35 जना हुनुहुन्छ भन्नुभएको छ, तर हिजोदेखि 2 जना 3 जना मात्रै आइराख्नु भएको छ, अरू चाहिँ किन आउनु?
हजुर, अरू सबै घर जानुभएछ, दसैँ आयो,
आधी चाहिँ घर जानु भएको छ, आधी चाहिँ यता भने नि त अब होटेलतिर बिहानको टाइममा मर्निङ टाइममा चाहिँ कसले यस्तो टाइममा अब होटेलहरू गेस्ट हाउसहरू चल्छ, गेस्टमा काम गरिराख्नु भएको छ, साहुहरूले मान्दैन तर अब यसै साहुको पनि कुरा गरौँ। अब यो दाइले नि आफ्नो काम छोडेर अर्का कहाँ पठाउँदैन, अब त्यो काममा लागिसक्यो।
यो काम गर्नु भएको छ। अरू बाँकी साथीहरू तपाईँहरू तिनजना मात्र हुनुहुन्छ यहाँ अहिले।
बाँकी साथीहरू उहाँहरू पनि काममा लाग्नु भएको थियो,
हामीले भाँडा माझ्नु
ए
उहाँहरूलाई पनि
मात्र
कामबाटै आउनुभएको,
जबरजस्ती लिएर आएको। मैले भने भोलि चाहिँ आउनै पर्छ, आउनै पर्छ जसरी नि भनेर त्यसरी लिएर आएको।
खानाको लागि, खाना व्यवस्थाको लागि काम गर्नु भएको छ।
भनेपछि युरोप जाने व्यक्तिहरू यति बेला काठमाडौँमा भाँडा माझिरहेको छ
हजुर।
आफ्नो ऋण तिर्नको लागि,
ऋण होइन, खानाको लागि मात्रै। ऋण त कहाँ हो कहाँ हो,
खानाको लागि।
पैसा त छैन, खाना बस्नु मात्र भइरहेको,
ऋण त अब कहाँबाट दिनु, 12 लाख 10 लाख। खानाको लागि, पेट पाल्नको लागि, यो पापी पेट भर्नको लागि बिचराहरू भाँडा माझिरहेको छ।
अब छुट्याइदेऊ, उहाँहरूले
उहाँहरू तलबमा गरिराख्नु भएको छ कि तपाईँहरू काम यहाँनिर कि यही खाएर बसेको यसै कटाउनको लागि मात्रै काम खाएर बस्नु?
खाएर बस्ने मात्र, खाने बस्ने मात्र हो।
ल हरेस नखानु होला, न्यायको लागि लड्दै जानु होला। आगामी दिनमा के हुनेछ हामी तपाईँहरूको अन्तिमसम्म भनौँ न्याय नपाउन्जेलसम्म हामीले पनि साथ दिएका छौँ।
Thank you. तपाईँहरू मिडियाका साथीहरूले वैदेशिक रोजगार उद्धार नेपाल यानि कि रेस्क्यु नेपालको तर्फबाट अनन्य विनय निवेदन पनि गर्न चाहन्छु।
ल अहिलेको लागि
यस्ता हाम्रो दाजुभाइहरूलाई, पीडितहरूलाई, यस्तो युवाहरूलाई यत्रो पैसा खाएर जो मान्छे भागेको छ, जो अपराध गरेर गएको छ, सबै मिलेर चाहिँ यसलाई चाहिँ कानुनी कडाबाट ल्याउनको लागि सबैले सहयोग गर्नुलाई म आग्रह गर्न चाहन्छु।
हस्, धन्यवाद।
धन्यवाद।
होइन, के के भयो अलिकति थोरै विशेषमा बताइदिनु, हामी ढिला आयौँ।
हजुर,
के के भयो विशेषमा थोरै जानकारी गरिदिनु।
ए यो त भाइहरू तिनजना।